समानुपातिकको मत गणना भइरहेछ। समानुपातिकको मतमा चाहिँ कसरी निर्वाचित हुन्छन् सांसदहरू भन्ने चाहिँ सबैलाई जिज्ञासाको विषय नै छ। यो समानुपातिक मतलाई चाहिँ समानुपातिक निर्वाचनको एक निर्वाचन क्षेत्र मानेर जति मत खसेको छ सदर मतको चाहिँ 3% चाहिँ र एक निर्वाचन क्षेत्रमा चाहिँ जितेको हुनुपर्छ। 3% मत प्राप्त गरेन सदर मतको भने पनि मान्यता पाउँदैन र 3% मत प्राप्त गर्नु पर्यो र एक चाहिँ निर्वाचन क्षेत्र, प्रत्यक्ष निर्वाचन क्षेत्रमा चाहिँ एक क्षेत्र निर्वाचनमा चाहिँ निर्वाचित भयो भने त्यो चाहिँ राष्ट्रिय मान्यता प्राप्त हुन्छ र त्यो राष्ट्रिय मान्यता प्राप्त भएका दलहरूको मात्रै मतहरू जोडिन्छ र ती सबै मतहरू जोडेर अनि जति मत हुन्छ त्यसलाई 110 ले भाग गर्ने। जम्मा चाहिँ समानुपातिको सिट सङ्ख्या 110 हो। त्यो 110 ले भाग गरेपछि जति आउँछ प्रतिफल, त्यो चाहिँ एक सिट बराबर त्यति मत ल्याउनु पर्ने हुन्छ र जसले जति जति मत प्राप्त गरेका छन् त्यसले चाहिँ त्यति त्यति एक बराबर जति मत सङ्ख्या चाहिन्छ त्यति चाहिँ मत सङ्ख्या बराबरको सिट काउन्ट गरेर 110 सिट चाहिँ भाग लगाइन्छ र तिनीहरूले प्राप्त मत सङ्ख्याको आधारमा चाहिँ सिट सङ्ख्या विभाजन हुन्छ। अब करिब करिब चाहिँ समानुपातिकको नै मत गणना सकिने लागेको छ र अब सिट विभाजनको चाहिँ हुन्छ। कसले कति पाउने भन्ने कुरो चाहिँ निर्वाचन आयोगले अब बाँडफाँड गरेर दलहरूलाई पठाउँछ र दलहरूलाई पठाइसकेपछि उनीहरूले जुन समानुपातिकमा लिस्ट पेस गरेका छन् त्यसैले त्यहाँ चाहिँ अब दलित, पिछडिएका वर्ग, महिलाहरूलाई कोटा छुट्याएको हुन्छ। त्यो कोटाको चाहिँ समानुपातिक मिलाएर अनि आफ्नो सङ्ख्या चाहिँ लाई चयन गरेर निर्वाचन आयोगलाई पठाउनु पर्ने हुन्छ र त्यो पनि निर्वाचन आयोगले हेरेर जाँचबुझ गरेर ठिक छ भनेपछि अनि निर्वाचन चाहिँ संसदहरू हुन्छन् र निर्वाचन आयोगले सरकारलाई प्रतिवेदन बुझाउँछ र त्यही आधारमा चाहिँ सङ्ख्या चयन हुन्छ। यो सानो यहाँहरू समक्ष जानकारी मैले राखेको छु। हवस् त, धन्यवाद।